म अहिले यहाँ दुबईमा चाहिँ हामी बर दुबई मिना बजार छौँ र मसँग आज एकजना मेरो दाजु, मेरै घर छेउको दाजु हुनुहुन्छ। यो कालो आइरहेछ, साँझ साँझको टाइम छ, गाडीभित्र हामीले लाइट बाले छैनौँ अहिले। अलिकति म अलिकति गोरो देखिनु पऱ्यो। म दाइलाई देखाउँदैछु, दाइ ड्राइभ गरिरहनु भएको छ। दाइ नमस्ते।
नमस्ते रमन, के छ हालखबर?
एकदम ठिक छ दाजु। दाजुसँग जहिले पनि हाम्रो चाहिँ आउँदाखेरि दुबईमा मात्रै भेट हुन्छ। घर हाम्रो नजिकै छ, जोडिएको घर भन्दा पनि हुन्छ। तर अस्ति दसैँमा पनि दाइ दसैँमा जानुभएको थियो, म दसैँमा जान पाइनँ। दाइ तिहार पछाडि आउनुभयो, म तिहार पछाडि गएँ बरु। र फेरि अनि त्यहाँ पनि हाम्रो एक दिन दुई दिनको ग्याप थियो, हामी काठमाडौँमै सँगै फोनमा कम्युनिकेट भयो, तर चाहिँ हामी चाहिँ भेट गर्न पाएनौँ। र अहिले यहाँ चाहिँ दुबईमा आज अचानक दाइसँग भेटौँला भेटौँला भनेर त कुरा भइरहेको थियो, तर आज पनि भेट्ने प्लानले चाहिँ हामी भेट्या होइन। आज हामी एउटा नेपालको चाहिँ कोइन्सिडेन्ट पुरै नेपालको एउटा चाहिँ म प्रमोट पनि गर्छु, पछि यसको मलाई पे गर्नु होला होइन।
कोइन्सिडेन्स भनौँ न।
छायाछवि डी सिने अवार्ड, शान्तिप्रिय दाईको जुन अर्गनाइजेसनमा चाहिँ छायाछवि डी सिने अवार्ड चाहिँ यो यहाँ बर्दुबईमा नेपालको अवार्ड चाहिँ भएको ठाउँमा चाहिँ दाई पनि त्यहाँ ठ्याक्क आइपुग्नु भएको, म पनि 5 मिनट अगाडि पुगेको। हामी एकअर्कालाई भेट्दा अचम्मै परेको थियौँ, मतलब यो ठाउँमा कसरी भनेर। र अहिले हामी यहाँबाट सुरज भाइलाई भेट्न जान्छौँ है, सुरज भाइलाई भेट्न जान्छौँ।
सुरज भाइलाई।
दाईको सानीमाको छोरा हुनुहुन्छ र हाम्रो पनि एकदमै अब त्यो नजिकै घर भनेपछि त अब मैले ए यस्तो थियो उस्तो थियो यहाँ थियो भन्नु त परेन। र हामी अब त्यहाँ सुरज भाइलाई नै भेट्न जान्छौँ, त्यसपछि हामी जुमेरा जान्छौँ, त्यस पछाडि बल्ल म सार्जा फर्किन्छु। दाइले नै मलाई ड्रप गरिदिनुहुन्छ। र अहिले हामी अगाडि तपाईँले दुबईको बाटो देख्न सक्नुहुन्छ मजाले। र दाइ कस्तो लागिरहेछ दुबई अब तपाईँ छुट्टै?
अब धेरै वर्ष भइसक्यो रमन भाइ, म त भनौँ न अब दुबईबाट फेडअप भइसकेँ। अब नेपालमै गएर केही गर्नुपर्छ कि भन्ने सोच बनाउँदैछु होइन। 11-12 वर्ष भइसक्यो अब दुबई बस्न लागेको। अब भयो होला यो वैदेशिक यात्रा मेरो, अब चाँडै नै मैले अब रोक्नुपर्छ होला। कति विदेशी होइन।
तर मैले देखेको चाहिँ दाजु होइन, तपाईँ चाहिँ अझै पनि खै अब तपाईँको सोच आफ्नो सोच होइन, तर मैले अझै पनि तपाईँलाई अब बरु कन्ट्री चेन्ज गर्नुहोस्, ठाउँ चेन्ज गर्नुहोस्, तर तपाईँ चाहिँ बाहिरै बसेर गर्ने मान्छे जस्तो लाग्छ कि मलाई चाहिँ। हुन त फेरि मैले भड्कायो भन्ने होला होइन, जति पनि मेरो युट्युबरहरू हुनुहुन्छ, अडियन्सहरू, उहाँलाई चाहिँ फेरि भड्काएको होइन, देश त आफ्नै देशमा गर्ने हो, तैपनि एउटा हुन्छ नि, मेरो भनाइ चाहिँ अब त्यस्तो लाग्छ क्या दाजु।
कुरा त त्यो पनि सही हो होइन, तर अब जति भने पनि बाहिर बस्नुभन्दा अब यति वर्ष भइसक्यो होइन, अब चाहिँ नेपालमै आफ्नै मातृभूमिमा गएर केही सानोतिनो केही गरेर
सही हो।
उतै नै एउटा इस्ट्याब्लिस हुनुपर्छ कि एट the and हामी जानुपर्ने भनेको त त्यही नै हो होइन, जहाँ अब आफ्नो आमा बुवा हुनुहुन्छ, साथीहरू पनि अब भनौँ न 5-10% बाहिर पनि 60-70%, 80% त अझै उहीँ नै छन् सबै साथीहरू होइन।
सही हो, सही हो।
त्यो पुरानो बाल्यकालहरूसँगमा हुन्छ नि, तिनीहरू साथीहरूसँग सँगै बस्ने होइन, एउटा त्यही नेपालमै केही गर्ने। अब बाहिर कति हेर्नु भयो होला, 12 वर्ष भइसक्यो।
तपाईँको त भयो दाजु, अहिलेदेखि हो त।
त्यही त, त्यही त।
अनि होइन जे होस् अब मैले देखेको नि एक किसिमले मेरो हिसाबले नि त्यही नै हो। नेपाल छोडेर त मलाई पनि जान मन छैन, तर म पनि भिजिटमा छु अहिले दुबई होइन, र दाइसँग भेट भएको छ। मेरो भनाइ पनि नेपालमै गर्ने हो भन्ने छ, तर अहिलेको इकोनोमिक कन्डिसन देखिने हो भने र यहाँ आएर दुई चारवटा कुरा बुझ्दाखेरि हुन्छ, दाइले मैले भन्दा धेरै बुझ्नु भएको छ दुबईको, त्यही पनि यहाँ आएर अलिकति बुझ्दाखेरि चाहिँ हाम्रो त्यहाँ त त्यो मेहनतको परिश्रमको त्यो जुन स्यालेरी हो, जुन इन्कम हो, त्यति चाहिँ पर्याप्त नभएर चाहिँ हामी युवाहरू चाहिँ विदेशिन बाध्य भएको होइन। एउटा मैले फेरि यो सरकारी पुरै वर्ड खतरा एथेन्टिक वर्ड लिएर आएँ युवाहरू, र जे भए पनि एउटा गर्ने त नेपालमै हो, आफ्नै ठाउँ आफ्नै देश भने जस्तो लाग्छ। दाइको कुरा नि सही नै हो। हुन त दाइले अब 10-12 वर्ष बिताइसक्नु भएको छ, दाइको आफ्नो किसिमको प्लान छ होइन। अब मैले त्यो 10-12 वर्ष मैले बिताएकै छैन, त्यही भएर मेरो आफ्नो किसिमको सोच होला, ठिक छ। तर दाइको सोचलाई म एकदम एप्रिसिएट गर्छु र सही सोच्ने हो भने चाहिँ जे गर आफ्नै देशमा गर, दाइको सोचलाई मैले एकदम ह्याट्सअप भन्नै पर्छ होइन।
एक्ज्याक्टली, अब त्यही नै हो। अब कति विदेशी कति बाहिर बस्नु होइन, अब यहाँको यो गगनचुम्बी बिल्डिङहरू मात्रै हेरेर हुने होइन केही होइन। नेपालमै केही गर्ने, नेपालकै कम्युनिटीमा एउटा चिनिएर बस्ने त्यो विचार छ है मेरो अब चाहिँ।
सही, एकदम एकदम एकदम।
अब हेरौँ, एक्सपो 2020 भनेर एउटा प्रोग्राम लिएर आउँदैछ दुबईले, अगस्तमा हो सायद, अब 2020को अगस्तबाट स्टार्ट भएर 2021को फेब्रुअरीसम्म चल्छ क्यारे त्यो होइन।
दुबईमा।
त्यति बेला चाहिँ कुनै किसिमको मोडिफिकेसन हुन्छ, अलिकति युरोपियन टाइपको हुन्छ भन्ने अब हल्ला चलिरहेछ यहाँ पनि। अब त्यो भयो, केही अलिकति चेन्जेस भयो अनि अब भनौँ न फ्यामिलीलाई लिएर आएर राख्न सक्ने जुन
इन्भाइरोमेन्ट भयो भने।
इन्भाइरोमेन्ट भयो भनेदेखि अलिकति हेरौँला, नभयो भने त्यही अब एक्सपो 2020को जुन आफ्टर इफेक्ट्स हेरेर अब केही हुने जस्तो छैन, यस्तै नै छ भन्ने भयो भने अनि नेपालै जाने, त्यहीँ गएर केही गर्ने, एउटा नेपाललाई डेभलप बनाउने सोच्ने हो।
ओके, एकदम एकदम
ओके, त्यही हो रमन मेरो अहिलेको प्लान भनेको।
सही हो।
अब 6-7 महिना 8 महिना कति बाँकी छ हेरौँ, त्यसपछि।
ठिक छ दाइ, होइन मेरो पनि सोच त त्यही नै हो, जे गर्ने नेपालमै गर्ने। त्यही भएर म अहिलेसम्म पनि म कुनै देश चाहिँ जान्छु भनेर ट्राई नगरेको कारण पनि मैले त्यही नै हो। हुन त म केही हदसम्म मेरो राम्रो पनि कुरा होला, केही हदसम्म मेरो नराम्रो खराब पक्ष पनि होला। आफूले सोचेको सबै राम्रो हुन्छ भन्ने पनि होइन। सबै कुरा सबैजनाको सुन्नु रे निर्णय आफ्नो गर्नु रे पनि भन्छन् भन्न चाहिँ।
एक्ज्याक्टली सही
तर सही निर्णय अनुसार मैले नेपाल नछोडेको कारण पनि त्यही नै हो। तर अहिले पनि म स्टिल भिजिटमै छु, दुबईमा म बस्छु भन्ने चाहिँ छैन। त्यही पनि ठिक छ, आफ्नै देशमा गर्नु एउटा राम्रो कुरा हो। तर यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ अलिकति देशको स्थितिलाई पनि हेरेर पनि सोच्नुपर्ने हुँदो रहेछ, बाध्य बनाइन्छ हामीलाई युवाहरूलाई। ओके दाइ, अब हामी पहिला अब हाम्रो सुरज भाइलाई भेट्न जान्छौँ, त्यसपछि हामी जुमेरा जान्छौँ। अब दुबईको बाटो, अहिले हामी मेट्रो स्टेसनको ठ्याक्कै तलपट्टि छौँ। ओके, हामी अहिले सुरजलाई भेट्न भनेर गाडीबाट झरिसक्यौँ। अब हामी राम दाईसँग सुरजको काम गर्ने ठाउँमा हामी पुग्दैछौँ। त्यहाँनिर रमाइलो छ जे होस् दुबई। तपाईँले पछाडि बाटो देख्न सक्नुहुन्छ, लाइट यहाँ दिउँसोभन्दा राति रमाइलो हुन्छ, त्यो पनि लाइटले गर्दा। नेपालमा पनि कुलमान घिसिङले अब दुबई चाहिँ बनाउनुहुन्छ होला। सो अब सुरजको काम गर्ने ठाउँ हामी अब यहाँभित्र इन्टर गर्दैछौँ। अब सुरजलाई गएर हामी भेट्छौँ। अब हामी यहाँ सुरजलाई भेट्न आउँदैछौँ।
सुरज।
सुरजको इन्ट्री हुँदैछ त्यहाँबाट। सुरज के छ,
सबै ठिकै छ नभन्नु, तपाईँ के छ नभन्नु।
ए के भयो यहाँ तिमीलाई?
यो मेरो धेरै पहिलाको दुर्घटना होला हो, लङ ब्याक।
त्यही भने के छ सुरज, हेर्नुहोस् हाम्रो सुरज सर यहाँ केही भन्नु छ?
नै केही भन्नु छैन, पुरा निशब्द छु म त।
सही छ, यहाँ हाम्रो रामु दाई पनि हुनुहुन्छ। र सुरजलाई भेट्न हामी यो मलमा छौँ। यहाँनिर के मल भन्छ यसलाई?
Beach park plaza.
Beach park plaza यहाँ छौँ, यो देख्न सक्नुहुन्छ यहाँनिर। अब बाँकी अब हामी सुरजसँग एकछिन कुरा गर्छौँ, त्यस पछाडि हामी कहाँ जाने फेरि म भन्छु। ओके, अब अलि अँध्यारो अँध्यारो छ होइन। हामी यहाँ चाहिँ के पार्क रे, Beach park प्लाजामा हामी यहाँनिर छौँ।
Beach park plaza.
हाम्रो सुरज सरसँग अब हामी छुट्टिन्छौँ यहाँबाट है।
अब बिदा हुन्छ होइन, धेरै खुसी लाग्यो होइन। रमन दाई तपाईँसँग यहाँ आएर पनि भेट्न पाइयो होइन, दाइसँग पनि आज भेट्न पाइयो धेरै पछि होइन, बहुत खुसी लाग्यो।
एकदम एकदम खुसी लाग्यो। त्यो हाम्रो रामु दाइले गर्दाखेरि हामी यहाँ चाहिँ
रामु दाई हुनुहुन्छ र हामी यसरी भेट्न पाइन्छ भन्ने कुरा हो क्या।
भेट्न पाएको छौँ होइन।
अब हाम्रो एउटा त्यो हुन्छ नि।
उहाँसँग गाडी छ, उहाँको गाडीमा हामी यसरी भेट्न पाइयो, खुसी लाग्यो। र अब हामी यहाँबाट छुट्टिन्छौँ। अब यस पछाडि हामी
अब मेरो वर्क प्लेस बिजनेस बेर गइन्छ, त्यसपछि ब्याक टु बर दुबई, त्यसपछि अब तिमीलाई छोड्न सार्जा।
ओके ओके ओके, त्यसपछि हामी बाटो बाटोमा अपडेट गर्दै गर्छौँ। अब हामी रामु दाईसँग यहाँबाट छुट्टिँदैछौँ। रामु दाईले मलाई छोडिदिनु भयो Sharjah है।
Okay Raman, nice meeting you, धेरै खुसी लाग्यो। ल ओके, ल बाई बाई।
ओके दाजु, ओके है, ल राम्ररी जानु, म कल गर्छु दाजुलाई है। ओके, thank you दाजु। ओके, हामी रामु दाईसँगबाट छुटेर म अब मेरो बिल्डिङमा जाँदैछु। यहाँनिर अलमजाज पार्कमा दाइले मलाई छोडिदिनु भयो र अलमजाज पार्कबाट मेरो यो इरानी बिल्डिङमा म यहाँ पुग्दैछु अहिले। दाइ सायद उल्टो बाटो जानुभयो होला र यहाँबाट म अब माथि चढ्दैछु मेरो बिल्डिङमा।